हुम्ला जिल्लाका दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि एकपटक प्रतिनिधि सभा निर्वाचन आउँदैछ। नेताहरू भोट माग्नका लागि हुम्लामा आउँदैछन्। हुम्ला जस्तो दुर्गम जिल्लाका लागि यो चुनाव निकै महत्त्वपूर्ण पनि छ, किनकि यहाँबाट जित्ने प्रतिनिधिले हुम्ली जनताको आवाज सिधै काठमाडौँको संसदसम्म पुर्याउने जिम्मा पाउँछ। यो निर्वाचनका लागि विभिन्न पार्टीबाट उम्मेद्वार सिफारिस भइसकेका छन्। नेपाली काङ्ग्रेसबाट पूर्व जिल्ला सभापति जयपति रोकाया, नेकपा एमालेबाट केन्द्रीय सदस्य तथा अदनचुली गाउँपालिकाका पूर्व अध्यक्ष दल फडेरा, नेकपाबाट केन्द्रीय सदस्य तथा कर्णाली प्रदेश योजना आयोगका पूर्व सदस्य डाक्टर दिपेन्द्र रोकाया र प्रगतिशील लोकतान्त्रिक पार्टीबाट जटिल कार्की उम्मेद्वार सिफारिस भएका छन् र केही पार्टीका उम्मेद्वार सिफारिस हुन बाँकी छ। कोही अनुभवी छन्, कोही नयाँ छन्, कोही उमेरले कान्छा पनि छन्। तर दाजुभाइ दिदीबहिनी हो, उम्मेद्वार को हो भन्ने भन्दा ठुलो कुरा हुम्लाका लागि को सही छ भन्ने हो। हामीलाई थाहा छ, प्रतिनिधि सभा सदस्य भएपछि सधैँ हुम्लामै बस्नुपर्छ भन्ने कानुन छैन। प्रतिनिधि सभा सांसद काठमाडौँमा हुन्छ, त्यसैले सांसद पनि त्यहाँ जानै पर्छ। तर चुनाव जितेपछि हुम्लालाई बिर्सनु, फर्केर नआउनु, जनताको फोन नउठाउनु त मिल्दैन होला नि। हामीले विगतमा धेरै पटक यस्तो देख्यौँ, चुनावको बेला हुम्ला आउने, भोट लिने, अनि त्यसपछि काठमाडौँमै बस्ने, सहरमा बस्ने, हुम्लाको बाटो, अस्पताल, शिक्षा र युवाको समस्या जस्ताको त्यस्तै रहने, भेट्नका लागि पावर लाउनु पर्ने। त्यसैले अब हुम्ली जनता सजग हुनैपर्छ। अब भोट माग्न आउने सबै उम्मेदवारहरूसँग हामीले नडराई प्रश्न सोध्नुपर्छ, नडराई खबरदारी गर्नुपर्छ। उनीहरूलाई प्रश्न सोध्नुपर्छ, चुनाव जितेपछि कतिपटक हुम्ला आउनुहुन्छ, हुम्लामा स्थायी सम्पर्क कार्यालय खोल्नुहुन्छ कि खोल्नुहुन्न, हुम्लाका युवाका लागि योजना के छ, बाटो, अस्पताल र शिक्षामा तपाईँको ठोस काम के हो, सांसदमा हुम्लाका मुद्दा कसरी उठाउनुहुन्छ, 5 वर्षपछि पनि हामी तपाईँलाई हुम्लामै भेट्न पाउँछौँ कि पाउँदैनौँ, तपाईँलाई भेट्नका लागि पावर लगाउनु पर्छ कि पर्दैन, जितेर गएपछि हुम्लाका समस्या राख्न पाउँछौँ कि पाउँदैनौँ जस्ता विभिन्न किसिमका आफूलाई लागेका प्रश्नहरू सोध्नुहोला। दाजुभाइ दिदीबहिनी हो, अब अन्तिम निर्णय हुम्ली जनताकै हातमा छ। यी सबै उम्मेद्वारहरूमध्ये जो हुम्लालाई नबिर्सनेछ, जो चुनावपछि पनि जनतासँग सम्पर्कमा रहनेछ, जो भाषणभन्दा पनि काममा विश्वास गर्छ, जो आफ्नो स्वार्थभन्दा हुम्लाको भविष्य हेर्छ, त्यही मान्छे जित्नुपर्छ। पार्टी जुनसुकै होस्, नाम जेसुकै होस्, हुम्लाको पीडा बुझ्ने र हुम्लाका लागि लड्ने मान्छे नै सही हो। अब हुम्ली जनता भ्रममा पर्नु हुँदैन। पहिला जस्तै भ्रममा पार्न खोजिन्छ, तर भ्रममा पर्नु हुँदैन। विवेकले सोचौँ, प्रश्न गरौँ र सही मान्छेलाई जितौँ। हुम्लाको भविष्य अब हाम्रो आफ्नै निर्णयमा निर्भर छ। दाजुभाइ दिदीबहिनी हो, आज हुम्लाबाट प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेसका जयपति रोकाया, नेकपा एमालेका दल फडेरा, नेकपाका डाक्टर दिपेन्द्र रोकाया र प्रगतिशील लोकतान्त्रिक पार्टीका जटिल कार्की उम्मेद्वारको रूपमा अगाडि आएका छन् र केही पार्टीबाट आउन बाँकी नै छ। अब प्रश्न के छ भने यी सबै उम्मेद्वार मध्ये तपाईँ कसलाई जिताउन चाहनुहुन्छ, को सही हो, को हुम्लाको लागि काम गर्न सक्छ? यो निर्णय कुनै पार्टीले होइन, कुनै नेताले होइन, हुम्ली जनताले नै गर्नुपर्छ। जसले चुनावपछि पनि हुम्लालाई सम्झिन्छ, जसले फोन उठाउँछ, जसले समस्या सुन्छ, जसले हुम्लाको मुद्दा सांसदमा पुर्याउँछ, जसले आफ्नो स्वार्थभन्दा हुम्लाको भविष्य हेर्छ, त्यही मान्छे सही हो, त्यही मान्छे जित्नुपर्छ। अब तपाईँ आफै सोच्नुहोस्, अब पनि पैसामा बिक्ने कि सचेत नागरिक बन्ने? भोट माग्न आउँदा कसले जवाफ दियो, कसले स्पष्ट योजना सुनायो, कसको बोली र व्यवहार मिल्यो, कसलाई 5 वर्षपछि हुम्लामै भेट्न सकिन्छ जस्तो लाग्यो, त्यसलाई नै जिताउनुपर्छ। हुम्ली जनताले अब धेरै भोगिसके, अब फेरि भ्रममा पर्नु हुँदैन। अब निर्णय भावनाले होइन, विवेकले गर्नुपर्छ। तपाईँ कसलाई जिताउनुहुन्छ, को सही छ भन्ने निर्णय तपाईँको। हुम्लाको भविष्य अब तपाईँको एक भोटसँग जोडिएको छ। सचेत बनौँ, प्रश्न गरौँ र सही मान्छेलाई जितौँ। हुम्लाको प्रतिनिधित्व गर्ने जिम्मा यो चुनावबाट सही मान्छेले दिउँ। अन्तिममा तपाईँहरू समक्ष एउटा अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई हुम्लाका हरेक नागरिकहरूसम्म पुर्याइदिनु होला, जसले यो चुनावमा भोट गर्न पाउनेछन्। किनभने सचेत नागरिक बन्नु र अरूलाई सचेत बनाउनु सबैको कर्तव्य हो। जय देश, जय हुम्ला।